नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश जान रोक। आजदेखि सेवानिवृत्त भएका नेपाली प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश जान रोक लगाइएको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले आजको बैठकले खापुङलाई विदेश जान रोक लगाउने निर्णय गरेको हो। साथै आयोगले अनुमति बिना खापुङ काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। सरकारले जेनजी पुस्ताको आन्दोलनका बारेमा पूर्व न्यायाधीश गौरी कुमार कार्की अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि आयोगको अनुमति बिना काठमाडौँ छान नपाउने भनेको छ। अविश्वासको प्रस्ताव दर्ता गर्न जाँदा मधेसमा सभामुखले प्रदेशसभा सदस्यमाथि हातपात गरेको आरोप। मधेश प्रदेशमा सात दलीय गठबन्धनले मधेश प्रदेशका सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। नयाँ मुख्यमन्त्री नियुक्तिको विरोधमा रहेका सात दलका सभामुख मण्डल विरुद्ध उभिएका हुन्। प्रदेशसभा सचिवालयमा 64 जना प्रदेश सांसद समर्थनमा सभामुख मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको माओवादी केन्द्रका दलका नेता भरत प्रसाद शाहले जानकारी दिएका छन्। शाहले प्रदेशसभा सदस्यहरूलाई सभामुख मण्डलले हातपात गरेको र आफूहरूलाई उपसभामुखको कार्यकक्षमा थुनिएको आरोप लगाएका छन्। अविश्वासको प्रस्तावको प्रस्तावकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कुमार कान्त झा, जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादव, जनमत पार्टीका दलका नेता महेश प्रसाद यादव, नेकपा माओवादी केन्द्रका दलका नेता शाह, लोसपा नेपाल दलका नेता जयनुल राइन, नेकपा एकीकृत समाजवादी पार्टीको प्रमुख सचेतकका कनिष्ठ पटेल, नागरिक उन्मुक्त पार्टीका दलका नेता उर्मिला देवी छन्। कोशी प्रदेशका पूर्व मन्त्री आङबो चढ्ने गाडीको ठक्करबाट एकजनाको मृत्यु। कोशी प्रदेशका नेकपा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबो चढ्ने गाडीले ठक्कर दिँदा एक व्यक्तिको मृत्यु भएको छ। ग्रामनाथ 5 कखरा मारीमा विराटचोक जाँदै गरेको 9 प 75 नम्बरको मोटरसाइकललाई कोशी प्रदेशसभाको 1 6 650 नम्बरको स्कर्पियो गाडीले ठक्कर दिएको थियो। ठक्करबाट अन्दाजी 35 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको प्रहरीले बताएको छ। नेता आङबो भने उक्त गाडीमा सवार थिएनन्। गाडी गम्भीरमान सार्कीले चलाएका थिए। उनी आङबोका स्वकीय सचिव पनि रहेको प्रहरीले बताएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। सार्वजनिक निकायबाट हुने काम कारबाहीको निगरानी गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक निकायबाट सम्पादन भएका काम कारबाहीको निष्पक्ष, स्वतन्त्र र सहज र सेवाग्राही मन्त्री भए नभएको सूक्ष्म निगरानी तथा अनुगमन गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई निर्देशन दिएकी छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2082 र 83 मा सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक अवधिको प्रगति समीक्षा र मन्त्रालय स्तर विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री कार्यालयले यस्तो निर्देशन दिएकी हुन्। नागार्जुन नगरपालिकामा अख्तियारको छापा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकामा छापा मारी विभिन्न कागजातहरू बरामद गरेको छ। अख्तियारमा धेरै उजुरी परेपछि बिहिबार छापा मारेर विभिन्न कागजपत्र बरामद गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। छापा मार्न गएको टोली नगरपालिकाबाट हिँडिसकेपछि प्रवक्ता टोलीले के कस्ता कागजमा लिएको त्यो हेर्न बाँकी रहेको बताएका छन्। दल नखोल्ने र चुनाव नलड्ने गृहमन्त्रीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू कुनै राजनीतिक पार्टी नखोल्ने र चुनाव पनि नलड्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण कारण तथा राष्ट्रिय सरोकार समितिको बिहिबार बसेको बैठकमा सांसदहरूले सोधेको प्रश्नमा जवाफ दिँदै उनले यो बताएका छन्। दल खोल्दिन र चुनाव पनि नलड्ने गृहमन्त्री अर्यालको भनाइ थियो। उनलाई राष्ट्रिय सभा सदस्य किरणबाबु श्रेष्ठले दल खोलेर चुनाव लड्ने हो कि भनेर प्रश्न गरेका थिए। रवि लामिछाने र छवि ओझाको मुद्दामा सर्वोच्चको सकल मिसिल झिकाउन आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी तथा तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा सर्वोच्च अदालतको सकल मिसिल झिकाउन आदेश दिएको छ। आज तुलसीपुर उच्च अदालत बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालले इजलासले सो आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधको अभियोगमा उनीहरू थुनामा रहेका छन्।
मधेसका सभामुख मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। मधेश प्रदेशका सभामुख रामचन्द्र मण्डललाई पदमुक्त गर्न माग गर्दै 7 दलको अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। मधेश प्रदेशका 74 सांसदले सभामुख सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। उनीहरूको प्रस्तावमा सभा कार्य सञ्चालन नियमावली 2075 को परिच्छेद 21 नियम 180 अनुसार पदीय अनुकूल र पदीय आचरण अनुकूल कार्य नगरेको हुनाले अविश्वासको प्रस्ताव दर्ता गरिएको उल्लेख गरिएको छ। पुसमै महाधिवेशन गर्न काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुसभित्र नियमित नभए विशेष महाधिवेशनको विकल्प नभएको बताएका छन्। जारी केन्द्रीय समितिमा आफ्नो धारणा राख्दै चुनाव अघि नै महाधिवेशनको गर्नको लागि 3 विकल्प अघि सारेका छन्। उनले हस्ताक्षरलाई कसैले पनि यो त्यो भन्न नमिल्ने बताएका छन्। पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णय सबैले मान्नुपर्ने उनको ध्यानाकर्षण थियो। 16-19मा गर्ने महामन्त्री गगन थापाले राखेको प्रस्तावमा बीपी कोइरालाले मेलमिलापको नीति लिएर देश आएर त्यो ऐतिहासिक तिथिमा दिएको सन्देशबाट पनि आज देश प्रभावित रहेको हुँदै सो मितिमा एउटा उपयुक्त मिति हुन सक्ने उनले बताएका थिए। महामन्त्री थापाको प्रस्ताव अनुसार पुस 16मा महाधिवेशन भ्याइँदैन सकिँदैन भने 54% महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षर बमोजिम 17/2 बमोजिम मङ्सिरमा भित्रै महाधिवेशन गर्न सकिने बताएका। मधेश प्रदेशमा मन्त्री बनेकी कञ्चन बिच्छालाई सांसद र पार्टीबाट हटाउन राप्रपा अनुशासन समितिको सिफारिस। पार्टीलाई नसोधिकन मन्त्री बनेकी कञ्चन बिच्छालाई कारबाहीको लागि राप्रपाको अनुशासन समितिले सिफारिस गरेको छ। आज बसेको समितिको बैठकले बिच्छालाई संसदबाट हटाउन र पार्टीको सदस्य समेत नरहने गरी कारबाही गर्न पार्टीलाई सिफारिस गरेको हो। विवादास्पद ढंगले मुख्यमन्त्री बनेका एमालेका सरोज यादवले कञ्चनलाई बिना विभागीय मन्त्री शपथ खुवाएका थिए। त्यस लगत्तै राप्रपा अध्यक्ष राजेन्द्र लिग्देनलाई उनले फिर्ता हुन सामाजिक सञ्जालबाट निर्देशन दिएका थिए। साथै अनुशासनको समितिले उनलाई 24 घण्टे स्पष्टीकरण पनि सोधिएको थियो। बिच्छाले चित्तबुझ्दो स्पष्टीकरण नदिएपछि रोशन कार्कीको अध्यक्षतामा बसेको समिति बैठकले कारबाहीका लागि सिफारिस गरेको हो। समितिको सिफारिस अनुसार चाँडै कार्य सम्पादन समितिको बैठक बसेर कारबाहीको निर्णय लिने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका। भक्तपुरमा कार चढेर चोरी र लुटपाट गर्ने 8 जना पक्राउ। भक्तपुरको विभिन्न स्थानहरूमा सङ्गठित समूह बनाई पाकेटमार, लुटपाट र चोरी गर्ने गिरोह पक्राउ परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालयले भक्तपुर नगरपालिका 1बाट 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काभ्रेपलाञ्चोक भुम्लुक गाउँपालिका 3 भई हाल भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 बस्ने 26 वर्षीय साधुराम भुजेल, 26 वर्षीय सुदीप भण्डारी, 18 वर्षीय राजीव भण्डारी, 29 वर्षीय सुजन भण्डारी, मोरङ पथरी छनिसरी नगरपालिका वडा नम्बर 1 भई हाल सूर्यविनायक 8 बस्ने 43 वर्षीय कृष्णबहादुर खड्का, सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 3 की 23 वर्षीय अनु गम्जेर, रामेछाप तोरमार गाउँपालिका वडा नम्बर 8 का 22 का विशाल तामाङ र काभ्रे पलाञ्चोक महाभारत गाउँपालिका 6 का 27 वर्षीय सुरज तामाङ रहेका छन्। उनीहरूको साथबाट प्रहरीले लुटेको सुनको ब्रासलेट 1 थान, औँठी 2 थान, झुम्का एक जोर, सिक्री 1 थान, अमेरिकन डलर 2800, 6690 भारु, 4,28,880 नेपाली रुपियाँ र मोबाइल 14 थान, क्यामेरा 1 थान, सर्जिकल ब्लेड 1 थान, मोटरसाइकल 4 थान, बा 4 6 3916 16 नम्बरको कार समेत बरामद गरिएको थियो। जेनजी आन्दोलनको क्रममा लुटेका मध्ये 718 थान हतियार फिर्ता। भदौ 23 र 24 गते आन्दोलनका क्रममा लुटेका मध्ये 718 थान हतियार फिर्ता भएको जानकारी भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आज संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा 718 थान हतियार फिर्ता भएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा करिब 1200 हात हतियार लुटिएका थिए। हात हतियार फिर्ताका लागि संयुक्त अपरेसन भइरहेको गृह मन्त्रालयले बताएको छ। जेनजी आन्दोलनका क्रममा 465 प्रहरी युनिटमा क्षति पुगेकोमा 448 प्रहरी युनिट सञ्चालनमा आइसकेको बताइएको। उज्यालो नेपालको पार्टीको केन्द्रीय बैठकमा सहभागी भए कुलमान उम्मेदवारी दर्तापछि सरकारबाट बाहिरिने उनको भनाई।
तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका ऊर्जा मन्त्री कुलमान घिसिङ आफू समर्थित नवगठित उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका छन्। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि बुधबार बौद्धमा बसेको केन्द्रीय समिति बैठकमा कुलमान घिसिङ पनि पुगेर आफ्नो धारणा राखेका थिए। बिहिबार भने दलका केन्द्रीय सदस्यहरूको मात्र बैठक बसेको थियो। मन्त्री घिसिङको इच्छा अनुसार दल दर्ता भए पनि उनी पार्टीको पदीय भूमिकामा भने हालसम्म बसेका छैनन्। केन्द्रीय समितिको पहिलोपटक भएको बैठकमा सदस्यहरूबीच अन्तर्क्रिया, भावी रणनीति तथा गर्ने प्रचार प्रसार प्रविधि मार्फत कसरी व्यापक बनाउने लगायतका विषयमा प्रारम्भिक छलफल भएको थियो। बुधबारको बैठकमा 45 जना केन्द्रीय सदस्य सहभागी भएको जानकारी गराइएको छ। केन्द्रीय सदस्य जितराम लामाले बुधबार र बिहिबार पार्टीको बैठक बसेको जानकारी गराएका छन्। कार्गो रेल सम्पर्क विस्तार गर्न नेपाल र भारतबीच सम्झौता। दुई देशबीच नेपाल र भारत दुई देशबीच रेल सम्पर्क विस्तार गर्ने सम्बन्धमा सम्झौता भएको छ। भारत भ्रमणमा रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा र भारतीय समकक्षी पीयूष गोयल बीचको बैठकमा यस्तो सम्झौता भएको हो। बैठकले नेपाल र भारतबीच परिवहन सन्धिका प्रावधान पनि संशोधन गरेको छ। नयाँ संशोधन अनुसार अब कोलकाता विशाखापट्टनमबाट विराटनगर जोगबनी र कोलकाता विशाखापट्टनमबाट नैनतवा सुनौलीसम्म रेलमार्ग मार्फत र त्यहाँबाट भैरवा सडकमार्ग प्रयोग गर्ने सबै किसिमका कार्गो ढुवानी गर्न पाउने सन्धिका प्रावधान संशोधन गरेर लेटर अफ एक्सचेन्ज आदान प्रदान गरिएको हो। यसअघि दुवै नाकाबाट चारवटा ब्लक सामान ढुवानी गर्न पाउने प्रावधान थियो। परिवहन सन्धिका प्रावधान भएकोले संशोधनले अब सबै किसिमका कार्गो ढुवानी गर्न सक्ने बताइएको छ। सीके राउतको पक्षमा सर्वोच्चको फैसला, जनस्वराज पार्टीले पाएन मान्यता। जनमत पार्टी फुटेर बनेको जनस्वराज पार्टीलाई सर्वोच्च अदालतले मान्यता दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश त्रय सपना मल्ल, सुनिल कुमार पोखरेल र मेजलाल पोखरेलको संयुक्त इजलासले दल विभाजनलाई मान्यता नदिएको हो। राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेश आएको र अध्यादेश निष्क्रिय भइसकेको अवस्थामा साबिककै ऐनलाई प्रावधान जागिरहेको मान्नुपर्ने अदालतको फैसला थियो। पूर्व ऊर्जा मन्त्री खड्काको कम्पनीले स्काउटको जग्गामा बनाएका संरचनामा चलाइयो डोजर। पूर्व ऊर्जा मन्त्री एवं काङ्ग्रेसका नेता दीपक खड्काको कम्पनीले नेपाल स्काउटको जग्गामा बनाएका संरचना काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएको छ। काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गा पूर्व ऊर्जा मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपर्स प्रालीले भाडामा दिने शर्तमा उपयोग गरिरहेको थियो। तर भाडा नतिरेपछि स्काउटले यही कार्तिक 20 गते सूचना जारी गरी भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। उक्त म्याद सकेपछि बिहिबार स्काउटको जग्गा महानगरपालिकाको सहयोगमा युवा तथा खेलकुद मन्त्रालयले खाली गराएको खेलकुद मन्त्री बब्लु गुप्ताले बताएका छन्। लैनचौर स्थित किता नम्बर 10 को खानी विभागसँग जोडिएको 3 रोपनी र एकड़ जग्गा भोगचलन गर्न नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपर्स प्राली बीच 2065मा सम्झौता भएको थियो। 10 वर्षीय करार सम्झौता 2075 सालमा सकिए पनि कम्पनीले जग्गा छोडेको थिएन। बंगलादेशमा चुनावकै दिन जनमत संग्रह गर्ने घोषणा। बंगलादेशको अन्तरिम सरकारले आगामी संसदीय चुनावकै दिन जनमत संग्रह गर्ने निर्णय गरेको छ। सरकार प्रमुख प्रोफेसर मोहम्मद युनुसले बिहिबार राष्ट्रलाई सम्बोधन गर्दै उक्त घोषणा गरेका हुन्। गत वर्ष विद्यार्थी नेतृत्वको आन्दोलनपछि तयार पारिएको जुलाई बडापत्र कार्यान्वयन गर्न यो जनमत संग्रह गर्न लागि उनको भनाइ थियो। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले संसदीय चुनाव फेब्रुअरीमा हुने र जनमत संग्रह सोही दिन हुने बताएका छन्। उनले जनमत संग्रहका लागि मतपत्रसँगै मतदाताहरूलाई हो र होइन भन्ने 4 प्रश्नको जवाफ दिने गर्ने आग्रह गरेका छन्। जुलाई बडापत्रको उद्देश्य देशको राजनीति र संस्थागत संरचना सुधार गर्नु रहेको बताइएको छ। स्वायत्त मधेश प्रदेशको माग गर्दै जनमतको प्रदर्शन। जनमत पार्टीले मधेश प्रदेशलाई स्वायत्त प्रदेशको घोषणा गर्न माग गरेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस विखण्डनको माग गर्दै मधेस प्रदेशको सप्तरी बिहिबार प्रदर्शन गरेको हो। प्रदर्शनकारीले मधेस प्रदेशलाई स्वायत्त घोषणा गर्नुपर्ने, प्रहरी र कर्मचारी पूर्णतया प्रदेश मातहतमा काम गर्नुपर्ने, संघको सिडिओ र एसपी फिर्ता आउनुपर्ने, दमन शोषण बन्द गर्नुपर्ने, संघको हस्तक्षेप बन्द गर्नुपर्ने लगायतका प्लेकार्ड प्रदर्शनमा गरेका थिए।